बीचमा यो निर्वाचन हुँदैछ। यो हामीले चाहेका थिएनौँ, यो देशले पनि चाहेको थिएन र यो देशका कुनै राजनीतिक दलहरूले यो चुनाव यो बेलामा चाहेका होइन। हाम्रो संविधानले पनि त्यो चाहेको थिएन र कुनै प्रधानमन्त्रीले संसद विघटन गरेर यो निर्वाचन हुन लागेको पनि होइन। यो एउटा विशिष्ट राजनीतिक घटनाक्रम पछाडि उत्पन्न परिस्थितिमा यो देशलाई फेरि संवैधानिक बाटोमा फर्काउन, फेरि लोकतान्त्रिक बाटोमा फर्काउन यो निर्वाचन आयोजना हुँदैछ। त्यसकारणले विगतका निर्वाचनभन्दा कमरेडहरू यो निर्वाचनको महत्त्व निश्चितै रूपमा पनि केही भिन्न छ। विगतमा खास गरी 74-79 का निर्वाचनमा संविधान निर्माण पछाडि अब यो देश एउटा स्थायित्वतिर जान्छ, राजनीतिक स्थायित्वतिर जान्छ। हामीले त्यही कारणले समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएका थियौँ। त्यसका निम्ति तीव्र आर्थिक विकासको अभियान चलाउने नेकपा एमालेको घोषणापत्रले उल्लेख गरेका थियौँ, 74मा पनि र 79मा पनि। आज त्यो अवस्था मात्रै छैन। विकास निर्माणको, तीव्र आर्थिक विकासको, देशमा युवाहरूको रोजगारीका अवसरहरू सिर्जना गर्ने विषय यो त छँदैछ, तर मलाई लाग्छ कि त्योभन्दा अझै महत्त्वको विषयवस्तु भनेको हामीले पटक पटक क्रान्तिबाट ल्याएको राजनीतिक व्यवस्था, पटक पटकका राजनीतिक आन्दोलनबाट प्राप्त गरेको संविधान माथि किन खेलवाड हुन्छ? अब नेपालमा संविधानमाथि खेलवाड हुन नसक्ने, हाम्रो लोकतान्त्रिक आन्दोलनका प्राप्त उपलब्धिहरूमाथि खेलवाड हुन नसक्ने त्यो खालको स्थिति सिर्जना गर्नका लागि यो निर्वाचनको महत्त्व छ। 7 सालमा हामीले क्रान्ति गर्यौँ, फेरि 17 सालमा त्यसमाथि कु भइरहेछ। 46 सालमा अर्को क्रान्ति हामीले गर्यौँ नेपाली जनताले, माओवादीको 10 वर्षे सशस्त्र सङ्घर्ष सँगै दरबार हत्याकाण्ड र राजा ज्ञानेन्द्रको उग्र महत्वाकांक्षाले हाम्रो देशको संविधान र लोकतान्त्रिक व्यवस्थामाथि धावा बोलियो। फेरि हामीले 62-63मा अर्को एउटा राजनीतिक क्रान्ति गर्नु पर्यो। माओवादी हिंसालाई समेत शान्तिपूर्ण बाटोमा अवतरण गराउने र यो देशमा स्थायी शान्तिको वातावरण बनाउने त्यो उद्देश्यका साथ विश्वको एउटा नमुना शान्ति प्रक्रियालाई अगाडि बढायौँ। अब हामी ढुक्क भयौँ कि देशमा हामीले ल्याएको क्रान्ति अब बिथोलिँदैन, तर त्यो गलत साबित भयो। फेरि एकपटक हाम्रो क्रान्तिमाथि, हाम्रो संविधानमाथि, हामीले ल्याएका उपलब्धिमाथि धावा बोलिएको छ। त्यसैले यो पटक पटक किस्ता किस्तामा हाम्रो क्रान्तिमाथि धावा बोल्ने जुन शक्ति छन्, ती शक्तिहरूलाई समाप्त गर्दै अब एकमुष्ट रूपमा हाम्रो क्रान्तिले अब सफलता प्राप्त गर्न सक्छ भन्ने उद्घोष गर्नुपर्ने त्यो निर्वाचन हो जस्तो मलाई लाग्छ। त्यसकारण यो निर्वाचनको राजनीतिक महत्त्व छ। मैले त्यो कुरा कमरेडहरूलाई।